हामीले आफ्नो विषयमा जति सोच्नुपर्छ त्यति मात्रै सोच्नु। हामी जे हौँ रियालिटीलाई एक्सेप्ट गर्नु भनेको छ। कतिपल्ट कस्तो हुन्छ भने यो चाहिँ एउटा पद यहाँ रोमी 12:3 पद होला, पढिदिनुहोस् त कसैले। यो चाहिँ व्यवहारिक कुरा हो क्या, पढ्नुहोस् त।
किनकि मलाई दिएको अनुग्रहद्वारा तिमीहरूको बीचमा भएको हरेक मानिसलाई म भन्दछु,
किनकि मलाई दिएको अनुग्रहद्वारा तिमीहरू बिचमा भएको हरेक मानिसलाई भन्दैछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ
आफ्नो विषयमा जति सोच्नु पर्दछ त्यो भन्दा बढी नसोच,
त्योभन्दा बढी नसोच,
तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको
तर हरेकलाई परमेश्वरले बाँडिदिनु भएको
विश्वासको नाप अनुसार सचेत भएर सोच।
विश्वासको नाप अनुसार सचेत भएर सोच। हामी जहिले पनि मेरो रियालिटी चाहिँ के हो भन्ने कुरालाई चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ। समस्या के हुन्छ भने म तपाईँलाई एउटा कुरा भन्छु है, परमेश्वरको वचनले के भन्छ भने हामीले पढ्यौँ, हामी जे हौँ त्यही सोच्नुपर्छ। कतिपल्ट अब म आफै पनि गीत सङ्गीतमा रुचि राख्ने मान्छे भएको हुनाले कतिपल्ट म माइक्रोफोन समातेपछि चाहिँ नि कुमार सानु जस्तो आफूलाई सोच्नु पठाउँछु, एक्टिभिटिज त्यस्तो क्या, उदित नारायण झा जस्तो। वास्तवमा त त्यो होइन, तर भाउ भाउ। अनि 10 नम्बरको जर्सी लाएर यसो ग्राउन्डमा गोल ल्यायो भने मेसी नै आफूलाई सम्झिहाल्छ होला, होइन नि त। त्यो वास्तव रियालिटी के हो भन्ने कुरा एक्सेप्ट गर्नु। अनि हामीले कहिले पनि अभिनय गर्नु हुँदैन। हाम्रो क्रिस्चियन जीवन चाहिँ हामीले त बनावटी कहिले पनि हाम्रो जीवन बिताउनु हुँदैन है। हामीले अघि हाम्रो प्रभुको दासबाट सुनेको थियो नि, कालिम्पोङबाट आउनु भएको कन्भोकेसनभरि यति भयङ्कर डरलाग्दो आत्मिकी है, कस्तो कस्तो दुःख उठाए, कन्भोकेसन सकेपछि फेरि पहिलाको आफ्नो ग्रुपको छ त्यहीँनिर गएर। त्यस कारण आज तपाईँ र म चाहिँ यो युवा शिविरमा मात्रै होइन, तर आफ्नो स्थानीय मण्डलीमा पनि नि हामी जे हौँ अनि त्यसरी नै हामी प्रस्तुत हुनुपर्छ। र सबभन्दा ठुलो कुरा चाहिँ बाइबलले भन्छ, हाम्रो टेस्टमनी, हाम्रो साक्षी चाहिँ हाम्रो घरबाट सुरु हुन्छ होइन। हामी चाहिँ यरूशलेम, यहूदिया, सामरिया, जगतका छोरहरूसम्म पहिला चाहिँ तपाईँ र मलाई हाम्रा घरकाले पत्याउनुपर्छ, बुझ्नुभयो कि? अर्थात् हाम्रो साक्षी चाहिँ हामीले घरबाट सुरु गर्नु पर्यो, स्थानीय मण्डलीबाट सुरु। कतिजना यस्तो जवानहरू हुन्छ, स्थानीय मण्डलीमा ऊ पिटिक्कै सेवकाईमा सानो सिङ्का भाँच्दैन, अनि कन्भोकेसन यो च्यामा आएर चाहिँ आम्मा यो भाइ जस्तो चाहिँ भन्ने बनाउँछ। त्यस्तो खालको डुप्लिकेट जीवन बिताउनु हुँदैन। छोरीहरूको पनि त्यही हो, यहाँ हुँदा चाहिँ गरेर है, अनि आफ्नो मण्डलीमा चाहिँ छैन सङ्गति सेवा। अब त्यो चाहिँ हाम्रो प्र्याक्टिकल लाइफ होइन, त्यो चाहिँ हो। बाइबलले चाहिँ त्यस्तो जीवन छ, हामी जे छौँ आज आफूलाई त्यही सोच्नु अनि त्यही चिजलाई चाहिँ प्रमाण गर्नु, म यस्तै हो भनेर है। यसकारण परमेश्वरको वचनले चाहिँ हामीले कुरा सिकाउँछ है, हामीले आफैले आफैलाई चाहिँ के गर्नुपर्छ, जे हौँ हामी त्यही नै हामीले आफैलाई स्वीकार गर्नुपर्छ। अनि धेरैपल्ट तपाईँ र मैले म जे होइन त्यो आफैलाई सोचेर देखाउनु खोज्दा अनि अरू कसैले हामीलाई त्यतिखेर कमेन्ट गरिदिन्छ, के हो खुसी क्या भन्दाखेरि सानो रिस उठ्दैन त्यतिखेर, किनभने अपज देखिरहेको हुन्छ बाहिरबाट, यो मान्छे त्यस्तो होइन, तर के साह्रो उसले आफैलाई भन्छ नि। अनि त्यतिखेर त्यो अडियन्सले, त्यो हेर्नेहरूले, देख्नेहरूलाई चाहिँ नि नेपालीमा अब त्यो नराम्रो खान्छ, कुनै बेला भन्छ, कुनै बेला लाल हुन्छ त्यहाँ। त्यस कारण हामीले चाहिँ यो मसीह जीवन भनेको, क्रिस्चियन जीवन भनेको चाहिँ व्यवहारिक जीवन हो। यसलाई हामी जे हौँ त्यही नै देखाउनु होइन। त्यस कारणले गर्दा हामीले आफैलाई चाहिँ के गर्नु छैन, हामीले आज गलत प्रकारले प्रस्तुत गर्नु हुँदैन। त्यस कारण परमेश्वरको वचनले अब हामीलाई यो कुराहरू सिकाउँछ। अनि हाम्रो यो थिम छ, हामीले हिब्रूको पुस्तकबाट लिएको आधार पदको।
अनि अघि हामीले प्रभुको वचनबाट यो कुरा सुन्यौँ कि बाइबलका कुराहरू बुझ्न चाहिँ एउटा सीमित वचनबाट बुझिँदैन, तर त्यसको हामीले सुरुवातदेखि नै आज हामीले खोज्दै गयो भने चाहिँ बुझ्छौँ भन्ने कुरा छ है। अब यहाँनिर कमजोर अवस्थाबाट बलियो भए बलवान बने उनीहरू, होइन? ती कमजोरबाट बलवान हुने विश्वासका हिरोहरू थुप्रैजना थिए। यिनीहरू चाहिँ के कुराले चाहिँ बलवान भए? लु त दिदीबहिनीहरूबाट, हाम्रो छोरी चेलीहरूबाट सुनौँ त, के कुराबाट चाहिँ यिनीहरू बलवान भयो होला? यिनीहरूलाई बल दिने कुरा चाहिँ के थियो? यो यदि यो 11 अध्यायको टपिक्सलाई हेऱ्यो भनेदेखि हामीले
विश्वासद्वारा,
के कारणले अलिक साह्रो
विश्वासद्वारा,
विश्वासद्वारा, होइन? बलवानता हुनुको लागि केही चाहियो नि। विश्वासका वीरहरू भन्छ। तर त्यो विश्वासद्वारा उनीहरू बलवान भए भने त्यो विश्वास चाहिँ उनीहरूलाई कहाँबाट आयो होला? दाजुभाइहरूले भन्नु त, कहाँबाट आयो होला? विश्वास कहाँबाट आउँछ? हामीले चाहिँ बिब्लिकल एभिडेन्सहरू हामीसँग हुनु पर्यो नि, होइन? बाइबलले भन्छ विश्वास चाहिँ कहाँबाट आउँछ?
सुनाइद्वारा।
सुनाइबाट आउँछ। अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। यसैले गर्दा हामी किन सङ्गति गर्छौँ भन्दाखेरि हामीले परमेश्वरको वचन सुन्नुपर्छ। अनि परमेश्वरको वचन सुनेका कुरा चाहिँ हामीले विश्वास गर्नु भने पत्याउनु भनेको। अब एउटा प्रब्लम के छ, एउटा समस्या के छ हामीलाई भनेदेखि हामी मान्छे चाहिँ जे कुरा मैले सुनिरहेको छु, देखिरहेको छु, त्यही कुरा मात्रै मेरो लागि सत्य हो भनेर हामी पत्याउँछौँ। तर बाइबलले विश्वासको कुरा गर्दाखेरि चाहिँ नि जुन कुरा मैले जिन्दगीमा सुनेको पनि थिएन, देखेको पनि थिइनँ, हुँदै नभएको कुरालाई पनि पत्याउनुलाई चाहिँ विश्वास भन्छ। जसरी अब्राहमको कुरा गरेको छ, अब्राहमले चाहिँ परमेश्वरले असम्भवको कुरा भनिदियो, तेरो छोरा हुन्छ भनेर, अनि साह्रो राम्रो कुरा गरेको छ। अब्राहमले हुँदै नभएका कुरालाई है आज भए जस्तै बोलाउनु हुने परमेश्वरमाथि उनले विश्वास गरे अनि तिनको लागि त्यो चाहिँ धार्मिकता गनियो भन्दैछ। रोमीको पुस्तकमा आउनुहोस् त, हेर्नुहोस् है यहाँनिर, होइन, हुँदै नभएका कुरालाई चार अध्यायको तपाईँले एकपल्ट 17 पद पढ्नुहोस् त।
जसरी लेखिएको छ, मैले तिमीलाई धेरै जातिहरूका पिता बनाएको छु, ती परमेश्वरका सामु जसलाई उनले विश्वास गरे, जसले मरेकाहरूलाई जीवित पार्नुहुन्छ र हुँदै नभएका चिजहरूलाई मानो भए झैँ गरी बोलाउनुहुन्छ।
अब्राहमले चाहिँ परमेश्वरलाई विश्वास गरे, किनभने जुन कुरा चाहिँ छँदै छैन, हुँदै नभएका कुरालाई मानव भए झैँ गरेर बोलाउनु हुने परमेश्वरलाई विश्वास गरे। अनि उसले भन्छ, तिम्रा सन्तान यस्तै हुनेछन् भनी भनिएको वचन अनुसार धेरै जातिहरूका पिता हुनको निम्ति उनले निराशामा पनि आशा राखेर विश्वास गरे। अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षको हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर र साराको कोखको मरिसकेको हालतलाई उनले ध्यान दिएन। अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा विश्वास गरेर उनी लड्कनाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे। अब यहाँ के भन्छ, मतलब त्यो इम्पोसिबल छ नि, होइन? उसले कहिले पनि सुनेको छैन यत्रो अवस्थाको मान्छेको सन्तान हुन्छ भनेर, असम्भव छ, होइन? यदि हामीले यो घटनालाई अहिलेको समयमा भन्नु भनेदेखि नि यो चाहिँ एउटा अचम्म प्रकारको मिराकल्स हो, होइन? आश्चर्य कर्म, होइन? यो त अहिलेको समयमा त्यस्तो भयो भने आधुनिक युगमा चाहिँ अहिलेको विज्ञान प्रविधिको विकासको समय यस्तो भयो भने चाहिँ अहिले एउटा चमत्कार हुन्छ, यो हुनसक्छ र भनेका कुराहरू चाहिँ भए। यसको मतलब विश्वासको कुरा बाइबलले भन्छ कि हुँदै नभएका कुराहरूलाई पत्याउनु विश्वास। त्यसकारण हामीले हिब्रू 1:1 पदमा अघि पढ्दै थियौँ, होइन? विश्वासले आशा गरेका कुराको निश्चयता र नदेखेका कुराको के अरे प्रमाण हो। अब तपाईँ र मैले एउटा अभ्यास के बसाल्नुपर्छ भने हामीले सुनिरहेको कुराहरू मात्रै सत्य हो, योभन्दा अरू कुरा आयो भने चाहिँ यो चाहिँ सत्य होइन होला भनेर हाम्रो शङ्का गर्ने, नपत्याउने जुन एउटा ट्रेन्ड छ, चलन छ, त्यसलाई चाहिँ हामीले छोड्नुपर्छ। हामीले कुनै कुरा सुन्यो भनेदेखि त्यो कुरा सत्य हो कि होइन भन्ने कुरा चाहिँ हामीले पवित्र शास्त्रलाई खोजेर पत्याउनुपर्छ। यसलाई चाहिँ विश्वास भन्छ, होइन? यसकारण परमेश्वरको वचनले हामीलाई यो विश्वासको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि चाहिँ आज हामी चाहिँ त्यो ढङ्गले आज परमेश्वरको कुरालाई विश्वास गर्छौँ। 21औं शताब्दीमा ईश्वरको कुरा गर्नु भनेको चाहिँ अहिलेको पुस्ताको लागि एउटा हास्यास्पद कुरा हो, होइन? विज्ञान प्रविधिको विकासमा चरम उत्कर्षमा पुगिसकेको छ। यस्तो बेलामा पनि भगवानको, देउताको, ईश्वरको कुरा गर्छन् भन्छ मान्छेले। अहिलेको मानिसहरूमा यति धेरै संसारका ज्ञानहरू छ, प्रविधिको विकासले अचम्मको फड्को मारेको छ। हामीलाई पत्याउने नपत्याउने घटनाहरू संसारमा हामी देख्छौँ विज्ञानको विकासमा। अब यस्तो बेलामा परमेश्वरको कुरा, स्वर्गको कुरा गर्नु चाहिँ बोरिङ लाग्दो कुरा हुन्छ, मान्छेलाई पत्याउनु मन लाग्दैन। तर यही चिज चाहिँ हाम्रो लागि एउटा च्यालेन्ज हो। आज यो संसारमा क्रिस्चियन युथहरूलाई, क्रिस्चियन जवानहरूलाई एउटा च्यालेन्ज कुनै कुरा छ भने त्यो चाहिँ हो विज्ञान प्रविधिको विकासले एकदमै चुचुरा चुमिरहेको समयमा हामी चाहिँ विश्वासद्वारा जिउनु भन्ने कुराको शिक्षालाई पत्याउनु, त्यसलाई मान्नु चाहिँ हाम्रो लागि एउटा च्यालेन्ज हो। तर त्यो च्यालेन्जलाई चाहिँ अब हामीले एक्सेप्ट गरेका छौँ। मानोस् नमानोस् तर म चाहिँ मान्छु, संसारले पत्याओस् नपत्याओस् तर म चाहिँ पत्याउँछु भनेर नि त्यो च्यालेन्जलाई आज हामीले एक्सेप्ट गरेका छौँ। यसकारण हामीले त्यो कुरालाई पत्याएको हुनाले गर्दाखेरि हामीले यो संसारलाई म चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई पत्याउने मान्छे हो, म चाहिँ गडमाथि चाहिँ बिलिभ गर्ने मान्छे हो, विश्वास गर्ने मान्छे हो भनेर नि आज यो संसारलाई मैले चाहिँ नि देखाउनु पर्छ। यसैले यदि मैले विश्वासको डेफिनेसन आज मैले भने विश्वास भनेको के हो भन्दाखेरि चाहिँ बाइबलले भन्छ, वास्तवमा तपाईँले बाइबलको हरेक विश्वासको कुरा तपाईँले पढाउँदै जानुभयो भने नि विश्वास चाहिँ गर्नु भनेको छ, विश्वास गर भन्छ क्या। सुसमाचारमा विश्वास गर, गर्नु भनेको चाहिँ आज हामीले समथिङ केही गर्नुपर्छ त्यहाँ अगाडि। त्यसैले विश्वास एउटा काम हो। विश्वास चाहिँ तपाईँ र मैले यदि विश्वासलाई प्र्याक्टिकल रूपमा मैले भन्नु पर्यो भनेदेखि नाच्नु भन्नु साथै मैले के भन्नुपर्छ? नाच्नु भनेर यसो बस्यो, नाच्नु भयो। नाच्नु भनेको के हो? यहाँ उफ्रिनु, अब गीत अनुसार हल्लिनु हो नाच्नु। विश्वास भनेको काम। बाइबलले भन्छ काम बेगरको विश्वास मुर्दा हो। म गडमाथि विश्वास गर्छु, यसकारण मलाई उहाँको म डर मान्छु, म उहाँलाई आदर गर्छु भनेर म भन्छु भने मेरो थुप्रै अन्य जाति परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूको सामु चाहिँ मैले आफैलाई मेरो जीवनबाट देखाउनु। ए म त चर्च जान्छु नि हौ, म त चर्च जान्छु, परमेश्वरलाई विश्वास गर्छु नि हौ भनेर मैले भन्छु अरे। तर 50 खेपभन्दा बेसी दिनमा ढाँटिरहेको हुन्छ उसलाई भनेदेखि त्यो मान्छेले तपाईँ र मलाई नि संसारमा ढ्वागी बाबाहरू भन्छ नि है, जे तिनीहरू होइनन् प्रचार मात्रै गर्छन् तिनीहरू, वास्तवमा त्यो होइन उनीहरू। त्यसकारण म विश्वास गर्छु परमेश्वरलाई भनेर भन्यो भनेदेखि चाहिँ मैले मेरो प्र्याक्टिकल, मैले व्यवहारमा देखाउनु पर्छ है। मैले मेरो बाबा आमालाई म परमेश्वरलाई विश्वास गर्छु भनेर भन्छु भनेदेखि मैले उहाँहरूको आँखाको सामुन्ने चाहिँ परमेश्वरको भय मानेको जीवन बिताउनु, परमेश्वरलाई प्रार्थना गरिरहेको उहाँहरूले देख्नु, घरिघरि परमेश्वरलाई सहायता मागिरहेको। मेरो साथीहरूले पनि यदि म विश्वासी भनेर उनीहरूले चिन्छ भने उसले कुनै कुनै बेला मलाई प्रार्थना गरेको देखोस्, होइन? के गरेको तैँले भन्दाखेरि मैले मेरो परमेश्वरलाई प्रार्थना गर्छु, होइन? तपाईँ किन म विश्वास गर्छु नि त उहाँलाई। यसैले यस्ता चिजहरू चाहिँ हामीले यो संसारलाई एउटा प्र्याक्टिकल्ली एउटा देखाउनु पर्छ, बुझ्नु होइन? विश्वास भनेको चाहिँ गर्नु हो, अनि त्यो चाहिँ हामीले कामबाट मान्छेलाई देखाउनु पर्छ। यसकारण व्यवहारिक हामी क्रिस्चियनहरू चाहिँ व्यवहारिक जीवन जिउनुपर्छ। हाम्रो प्र्याक्टिकल लाइफ चाहिँ आज सफा हुनुपर्छ। मान्छेहरू अहिले यति साह्रो परमेश्वरको जनहरू पनि यो चाहिँ आम सर्वसाधारण हाम्रा छोराछोरी युथ्सहरूको जीवनमा मात्र नभएर ठुल्ठुलो मान्छेहरूको जीवनमा पनि नि यस्तो उनीहरूको जीवन ढ्वागीपनको जीवन हुन्छ नि, जे होइन उनीहरूले आफैलाई पुलपिटबाट त्यो हुँ भनेर देखाइदिन्छ, तर उसको रियल, उसको वास्तविक जीवन त्यस्तो हुँदैन हो। चोर्नु हुँदैन भनेर उसले यहाँनिर प्रचार गरिरहेको हुन्छ, तर उसले धेरै कुराहरू चोरिरहेको हुन्छ। गलत गर्नु हुँदैन भनेर भन्छ, तर धेरै कुरामा उसको जीवनमा चाहिँ गलत देखिरहेको हुन्छ। यसैले गर्दा आज हामीलाई परमेश्वरको सामुन्ने हामी एक दिन उपस्थित हुनुपर्छ। प्रभुको अगाडि उभिनु पर्दाखेरि चाहिँ हामी निर्दोष पाइनुपर्छ भनेदेखि चाहिँ नि आज हामी चाहिँ परमेश्वरको डरमा यो संसारमा असल जीवन जिउनुपर्छ है। भजन संहिताको पुस्तक है 101 अध्याय 6 पद पढ्नुहोस् त, के भन्छ त्यहाँनिर हेर्नुहोस् है।
देशका विश्वासयोग्य
देशका विश्वासयोग्य मानिसहरू
मानिसहरू मसँग बास गर्न पाउन् भनेर
मसँग बास गर्न पाउन् भनेर मेरा आँखाहरू तिनीहरूमाथि चाहिँ लागिरहन्छ
मेरा आँखाहरू उनीहरूमाथि लागिरहनेछन्। जो सिद्ध मार्गमा हिँड्छ उसैले मेरो सेवा गर्नेछ।
जो सिद्ध मार्गमा हिँड्छ। यसकारण यहाँ भन्छ, परमेश्वरले भन्छ मेरो आँखा चाहिँ नि यो देशको विश्वास चाहिँ लागिरहन्छ। त्यस कारण तपाईँ जहाँ हुनुहुन्छ परमेश्वरले तपाईँलाई देखिरहेको छ, होइन? तपाईँ एक्लै बस्दा, तपाईँ भिडको बिचमा बस्दा, तपाईँ सहरमा बस्दा, तपाईँ विदेशको कुनै एउटा ठाउँमा बस्दा, ए यहाँ त विश्वासी पनि छैन, चर्च पनि छैन, सङ्गति पनि छैन, बडाहरू पनि छैन भनेर तपाईँले आफ्नो जिन्दगीलाई लापरवाही पार्नै सक्नुहुन्न। तपाईँले यो कुरा जहिले पनि मनमा याद राख्नुहुन्छ कि मलाई कसले हेरिरहनु भएको छ? परमेश्वरले हेरिरहनु भएको छ। यसैले युसुफको जीवनको एउटा सुन्दर कुरा चाहिँ के थियो भने नि, युसुफ जहाँ गए पनि युसुफको साथमा परमेश्वर हुनुहुन्थ्यो। यसैले युसुफले यस्तो यस्तो मौका पाए, उनले पाप गर्न यस्तो यस्तो अपर्च्युनिटीहरू उनलाई मिल्यो, त्यो अपर्च्युनिटीहरूमा उसले नै फाइदा उठाउने काम गरेन। उनले त्यो पाप गर्ने अवसरहरूलाई चाहिँ उसले इन्कार गरेर नि उनी भागेको छ। युसुफसँग मण्डली पनि छैन त्यहाँ, युसुफको कुनै मेन्टरहरू छैन त्यहाँ, कुनै उसलाई सम्झाउने मान्छे पनि छैन, अर्ती दिने मान्छे पनि छैन, ऊ एक्लै छ जिन्दगीमा। तर पनि उसले आफ्नो जिन्दगीलाई चोखो राख्यो। हामीले हिजो दानियलको शद्रक मेशक अबेदनगोको कुरा पनि सुनिरहेका थियौँ। उनीहरू प्रवासमा छ, उनीहरूसँग व्यवस्था थिएन, उनीहरूसँग परमेश्वरको सेवा गर्ने मन्दिर थिएन, तर पनि उनीहरूले आफैलाई चोखो राख्ने एउटा सङ्कल्प गरे, किनभने परमेश्वरले हामीलाई त देखिरहनु भएको छ भन्ने उनीहरूमा विश्वास थियो। यसरी उनीहरू प्र्याक्टिकल, उनीहरू बाबेलको बन्धुवामा छ, अर्काको बिरानो देशमा भए पनि उनले चाहिँ नि मौका राजाले यत्रो अपर्च्युनिटी दिएको छ भनेर त्यो फाइदा उठाएन, तर उनीहरूले आफैलाई नोक्सानीमा लान राजी बने, तर उनले आफ्नो विश्वासको जीवनलाई चाहिँ नि त्यहाँनिर एकदम खरो रूपमा प्रस्तुत गर्ने। यसैले त आज हाम्रो लागि उनीहरू एउटा नमुनाका मान्छे बन्न सके है। यसैले आज तपाईँ र मैले चाहिँ हाम्रो प्र्याक्टिकल लाइफ चाहिँ के हो भनेदेखि तपाईँ र म जहाँ छौँ, जुन अवस्थामा हुन्छौँ, जहाँ रहे पनि हामीले यो कुरा सम्झिनुपर्छ, परमेश्वरले मलाई देखिरहनु भएको छ। म लुकेर मलाई कुनै पनि चिज खाने मलाई बानी छ अरे, मैले लुकेर कुनै पनि पाप गर्ने मलाई आदत छ अरे भने त्यतिखेर पनि मैले याद गर्नुपर्छ परमेश्वरले चाहिँ मलाई देखिरहनु भएको छ। त्यस कारण एकजना विश्वासीको एउटा राम्रो एउटा गवाई छ क्या, सानो बालकको गवाई। बाउ छोरा, बाउ चाहिँ कटमेरो कटमेरो खालको विश्वासी रहेछ है। तर त्यो नानी चाहिँ जहिले पनि सन्डे स्कुल जाने प्रभुको डर राख्ने रहेछ। बाउले पहाडमा सुन्तला चोर्न लगेछ होइन, हिँड भनेर छोरालाई लगेछ। अब जानु त गयो छोरा है, जुनेली रातमा बाउ सुन्तला रुखमा चढेर अन्त तर भनेको छ, कहिले काहीँ कतै मान्छे आएको सुइको पास मलाई गर भनेर क्या, सुई सुई पार भनेछ। अनि छोरा अब मुनि बस्यो, बाउ माथि गएर सुन्तला यस्तो टिप्नु खोज्छ कि मुनिबाट छोराले गर्छ, अब चुला पार्छ, नचलिबस्छ नि त, अब गुटाइ खानु छैन त्यहाँ भरे टिप्नु खोज्छ, सुई सुई पार्छ। कति खेप ट्राई गर्यो, सुई सुई पारेर हेरेछ, कोही छैन। आएर भन्छ झापडले देऊ भनेर, किन सुई सुई गर्छस्, को आयो खै भनेर। त्यतिखेर त्यो छोराले भन्छ, बाबा परमेश्वरले देखिराख्नु भएको छ नि त भन्छ क्या। त्यतिखेर त्यो बाउ चाहिँ लज्जित भयो छोराको सामु है। अन्त दुईजना चाहिँ फर्केर आयो। यसैले आज हाम्रो चाहिँ त्यस्तो एउटा विश्वास परमेश्वरमाथि हुनुपर्छ कि उहाँले चाहिँ मलाई देखिरहनु भएको छ है। अनि परमेश्वरले चाहिँ जहिले पनि तपाईँ र मसँग नि त्यो विश्वासको सम्बन्धलाई चाहिँ नजिकबाट थाहा पाएको परमेश्वरले चाहना गर्नुहुन्छ क्या। हामी हाहा र हुहु गरेर सेवामा आउँदाखेरि निकै आत्मिकी देखा परेको जस्तो गरेर परमेश्वर खुसी हुने कुरा छैन। तर परमेश्वर खुसी हुनुहुन्छ तपाईँले जहिले पनि परमेश्वर चाहिँ मेरो नजिक हुनुहुन्छ भन्ने कुराको यो फिल गर्नुहुन्छ नि, परमेश्वरसँग चाहिँ मेरो एउटा प्रगाढ सम्बन्ध छ भन्ने कुराको बुझाइमा हुनुहुन्छ नि, हो त्यतिखेर चाहिँ परमेश्वरलाई खुसी लाग्छ, परमेश्वर प्रसन्न हुन्छ। यसकारण आज तपाईँ र मैले यो संसारमा एउटा हामी क्रिस्चियनहरूले, हामी विश्वासी युवा जमातहरूले चाहिँ व्यवहारिक वास्तविक जीवन जिउनुपर्छ। हामीले कसैलाई धोका दिनु छैन, कसैलाई आज हामीले आज छक्काउनु छैन, किनभने हामी आफै छक्किन्छौँ यदि हामीले सकायौँ भने है। यसकारण यो प्र्याक्टिकल कुरा। र मैले आज तपाईँहरूलाई के भनेको थिएँ भने केही व्यवहारिक कुराहरूको सन्दर्भमा आज म तपाईँहरूलाई अलिकति एउटा कुरा गर्न चाहन्छु। त्यो कुरा चाहिँ के भने हामीले बाइबल कसरी पढ्ने क्या हैन। त्यसकारण यो बाइबल स्टडी मेथड, यसको सूत्रलाई आज हामीले केही रूपमा आज हामी चर्चा गर्छौँ है। अनि हामीले यो सूत्र अनुसार चाहिँ हामीले बाइबल पढ्यौँ भनेदेखि चाहिँ हामी बाइबल बुझ्न सक्छौँ। नत्र भने तपाईँ र मैले कुनै कुरा तपाईँले पढ्नुभयो बुझ्दै बुझ्नु भने इन्ट्रेस्टै लाग्दैन नि त, हो कि भन्नुहोस् त। त्यसकारण आज धेरैजना हाम्रो युथ्सहरूलाई किन बाइबल पढ्नु मन लाग्दैन भने हामी बुझ्दै बुझ्दैनौँ, के हो के हो भनेर अब कोसिस त गर्छौँ, आज त 4 अध्याय पढ्नु पर्यो भन्दा पनि कोसिस त गर्छौँ, तर हामीले कतिपल्ट बाइबललाई नबुझ्दाखेरि पनि हामीलाई त्यो पढ्न चाहिँ नि अल्छी लाग्छ। यसैले बाइबल बुझ्नको लागि चाहिँ स्टडी मेथडलाई, यसको पढाइको सूत्रलाई चाहिँ हामीले थाहा पाउनुपर्छ। जस्तो मानिलिनुहोस् है एउटा कुरा, यही बाइबल हो, एकजना मान्छेले कस्तो राम्रोसँगले बाइबलको कुराबाट सुनाउँछ, त्यही बाइबल मैले पनि बोक्छु, त्यही कुरा म सुनाउन सक्दिनँ। पुस्तक त एउटै हो कि होइन भन्नुहोस् कि फरक फरक छ? हामीसँग भएको सबै पुस्तक एउटै होइन, संसारभरि भएका पुस्तकको बाइबल एउटै छ क्या, भलै त्यो विभिन्न भाषामा छ तर एउटै कुरा छ। पढाइका सूत्रहरूको कुरा म तपाईँलाई सानो एक्जाम्पल लिएर यहाँ ब्ल्याकबोर्ड भए चाहिँ म लेखेर पनि भन्थेँ। मानिलिनुहोस् है, एउटा क्लास 1मा पढ्ने नानी छ यहाँ है, या क्लास 2मा पढ्ने छ यहाँ कोही होइन। ए बाबु यता हेर त, तिमी कुन क्लासमा पढ्छौ? कति? 2 4 4 बुझिनँ मैले। 4। ती उठ त, तिमी एकछिन उठ त, उठ त, उठ त, ती उठ त। 4मा पढ्छौ? अच्छा, तिमीलाई 2 + 2 = कति हुन्छ? 4। बस भयो। 2 + 2 = 4। अब मानिलिउँ यहाँनिर हाम्रो मास्टर डिग्री गरेको प्रोफेसर हुनुहुन्छ अरे, उनले पनि भन्नुपर्छ 2 + 2 = कति नै भन्नुपर्छ। अब फेरि त्यही 2 को कुरा गरौँ, 2 - 2 = फेरि कति आउँछ? 0। कुरा त दुइटै छ त्यहाँ, 2कै छ। अब त्यही चिज चाहिँ यो क्लास 4 पढेको नानीले पनि भन्छ, त्यही कुरा चाहिँ मास्टर डिग्री गरेको लेक्चररले पनि भन्नुपर्छ, पर्दैन भन्नुहोस् त? त्यो बुझाइको एकरूपता हो कि होइन? कसरी एउटा क्लास 4 पढेको 2 पढेको नानीले पनि 2 + 2 = 4, 2 - 2 = 0, यो कसरी एउटा चाहिँ त्यही दुई दुई नै दुईटा आएको छ, एउटामा 0 आएको छ त्यसको गुणनफल, एउटामा चाहिँ 4 आएको छ भनेपछि त्यो 0 आउनु र 4 आउनु कसरी भयो भन्दाखेरि त्यहाँ के कुरालाई चाहिँ उनीहरूले बुझेको हुनुपर्छ? केलाई भन्नुहोस् त? केलाई? प्लस माइनसलाई, त्यो मेथडलाई बुझ्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् है? माइनस राखेको कुरा बुझिनँ मैले भन्यो भने यसो हेर्छु माइनस र प्लस बुझेको छैन मैले भनेपछि 4 4 नै भन्नु होइन? 0 भन्ने ठाउँमा 4, 4 भन्ने ठाउँमा 4, या त 4 भन्ने ठाउँमा 0 भनिदिन सक्छु। यसैले एउटै हामीलाई मेथड छ कि माइनस र प्लस, अर्थात् त्यहाँनिर डिभाइडको कुरा आउला, त्यहाँ मल्टिपल गर्ने कुरा आउला, हरेक चिजको हामीले हिसाबलाई चाहिँ हाम्रो गुणनफल एउटै निस्किनको लागि चाहिँ हामीले सिक्ने कुरा चाहिँ के हो? त्यसको सूत्र प्लस माइनस, त्यो चिजहरू चाहिँ हामीले बुझ्नुपर्छ। यसकारण बाइबल हामी सबैसँग हुन्छ, तर हाम्रो बुझाइ किन फरक फरक, किन हाम्रो एकरूपता छैन बुझाइमा, होइन? यसकारण यो चिज बुझ्नका लागि चाहिँ केही महत्त्वपूर्ण कुराहरू आज म तपाईँलाई प्र्याक्टिकल टकमा बताउन चाहन्छु। अब यसो भन्दाखेरि फेरि बाइबल तपाईँले पढेर चाहिँ हामी यसरी बुझ्छौँ भन्ने कुरा होइन। सबैभन्दा फर्स्ट कुरा तपाईँले बाइबल बुझ्नका लागि चाहिँ पहिलो कुरा चाहिँ तपाईँले नयाँ गरेर चाहिँ जन्मनै पर्छ भन्दैछ। किनभने पहिलो कोरिन्थी 2:14 पदमा भन्छ, आत्माका कुराहरू चाहिँ शारीरिक मान्छेले चाहिँ के गर्दैन, बुझ्दैन। पढिदिइहाल्नुहोस् त ठ्याक्कै त्यो पद।
तर शारीरिक मानिसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन।
तर शारीरिक मान्छेले उसले चाहिँ परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन। यसकारण सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँले पहिला चाहिँ मैले अहिले भन्दैछु बाइबल कसरी बुझ्ने भन्ने कुरा। त्यसपछि म फेरि तपाईँलाई बाइबल पढ्ने एउटा मेथड चाहिँ के हो, कसरी हामीले पढ्ने भन्ने कुरा पनि, किनभने हामी युथ्सहरू छौँ नि त, हो अहिलेको देश नै परिवर्तन गर्ने जेन्जीहरू छ यहाँनिर। यसकारण तपाईँले मैले राइट आज हामीलाई चाहिँ नि शिक्षा राइट टाइममा भएन भने चाहिँ हामी गलत गर्न सक्छौँ। यसैले तपाईँले मैले ठिक प्रकारले अहिले बुझ्यौँ भनेदेखि हाम्रो जीवनमा एउटा नयाँ अध्याय सुरु हुन्छ है। यसैले तपाईँले यो कुरा याद गर्नु। पहिलो कुरा चाहिँ हामी बाइबल कसरी बुझ्छौँ भन्दा चाहिँ सबभन्दा फर्स्ट अफ अल चाहिँ हरेक मान्छेले नयाँ जन्म पाउनु, साँचो उद्धार पाउनु, उसको जीवनमा एउटा परमेश्वरको भित्री नयाँ काम हुनु आवश्यक छ। जबसम्म नयाँ जन्म पाउँदैन त्यो मान्छेले चाहिँ फेरि जस्तो सुकै मेथड लगाएर पढे पनि उसले बाइबलका यो आत्मिक भाषालाई बुझ्दैन है। त्यो चाहिँ कसरी भनेदेखि एउटा नमुना बताइदिन्छु तपाईँलाई। एउटा गाउँमा चाहिँ एकदमै आँखा शिविरमा नि ठुल्ठुलो डक्टरहरू आएर आँखा फ्री चेक गर्दैछ, अपरेसन पनि गर्दैछ, चस्मा पनि दिँदैछ, एकदम सबै कुराहरू गर्नु थाल्यो। सबै मान्छे जाँदैछ। अन्त एकजना गाउँको मान्छेलाई पनि बोलाउनु जोसले आँखा अन्त उसलाई चाहिँ एकदमै आज त्यो आँखा, अनि आँखा देख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि, अरे आँखा देख्यो भने हामीले राम्रोसँग पढ्न सक्छौँ भन्छ। अन्त उसलाई पनि पुरा अब पढ्न सक्छु भनेपछि त नि उसलाई पनि एकदम जिज्ञासा भयो। अनि गएछ ऊ पनि। अन्त उसले डक्टरले अब चेक गर्न थाले, चस्माको त्यो यस्तो पल्ला फलामको चस्मा सबै लगाइदिन्छ होइन, त्यो खोडे के नभएको। अनि त्यसमा चाहिँ अब पावर बढाउँदै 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 लान्छ नि त। अनि सट्टै हेरायो। अनि यता एउटा फर्स्ट पावर लगाएर अब ऐनामा देखायो, उता एबिसिडी देखाउँछ, ए देखाउँछ, यो के हो भन्छ, यत्रो ठुलो ए देखायो।
तर पहिला त सानोदेखि सुरु गर्यो, अह देखेन, ए पनि भन्ने बे पनि भन्ने, ठुलोदेखि सानोसम्म सिकायो, अर्को पावर फेऱ्यो बुझेन, अर्को भएको सबै फेरिसक्यो। अनि तपाईँको त के आँखा के भयो त, सबै राम्रै छ आँखा, यत्रो पावर लाउँदा पनि तपाईँले के ए पनि भन्दैन, क पनि भन्दैन, तपाईँ त केही देख्नु भएन भनेर। भरे कुरा चाहिँ के रहेछ भने त्यो मान्छेले पढ्दै नपढेको, उसले एबिसिडी पढेको छैन, क ख पढेकै छैन, अनि चस्माको पावर हेर्दाखेरि जान्दछ पढ्नु। त्यस कारण उसले जान्नुको लागि चाहिँ के गर्नुपर्ने छ, पहिला पढ्नु पर्यो नि त, स्कुलमा एडमिट हुनु पर्यो, नाम लेख्नु पर्यो। यसैले बाइबलका कुरा चाहिँ सर्वप्रथम तपाईँ र मैले बुझ्नको लागि चाहिँ नयाँ जन्म, उद्धार पाउनु चाहिँ इम्पोर्टेन्ट छ। जबसम्म हामीले नयाँ गरेर जन्मँदैनौँ, हाम्रो साँचो उद्धार हुँदैन, हामीले बाइबलका कुराहरू बुझ्न सक्दैनौँ। तर यदि तपाईँ र मेरो साँच्चै नै नयाँ जन्म भयो भने नि, बाइबलले परमेश्वरको वचनमा लेखिएको छ, परमेश्वरको कुरा चाहिँ मछुवाहरूले, गोठालाहरूले, सर्वसाधारण मान्छेले पनि परमेश्वरको कुरा चाहिँ सजिलोसँग बुझ्न सक्छ। यसैले पहिलो महत्त्वपूर्ण कुरा चाहिँ के हो, बाइबल बुझ्नको लागि चाहिँ नयाँ गरेर जन्मिनु पर्ने कुरा छ। दोस्रो कुरा चाहिँ तपाईँले बाइबल बुझ्नको लागि चाहिँ परमेश्वरलाई सहायताको निम्ति चाहिँ नि प्रार्थना गर्नुपर्छ। तपाईँले प्रार्थना सहित पढ्नुपर्छ, किनभने परमेश्वरको वचनले भन्छ उहाँले हाम्रो समझहरू खोलिदिनुहुन्छ है। अब यो तपाईँले लुका 24:45 पद मात्रै पढ्नुहोस्, भजन 119:18 पनि छ, मेरो आँखा खोलिदिनुहोस् ताकि मैले व्यवस्थाका गम्भीर कुराहरू देख्न सकौँ भन्छ। तर यहाँ 45 पद चाहिँ पढ्नुहोस् त, लुका 24:45 छट्टै पढ्नुहोस्, लुका 24:45, जसले पाए त्यसलाई पढ्नुहोस् न।
अनि तिनीहरूले पवित्र शास्त्रहरू बुझ्न सकुन् भनी उहाँले तिनीहरूका समझ खोलिदिनुभयो। याद
याद गर्नुहोस् है, परमेश्वरले नि तिनीहरूले पवित्र शास्त्रलाई बुझुन् भनेर के खोलिदिनु भयो अरे? समझलाई खोलिदिनु भयो। यसकारण परमेश्वरको वचन बुझ्न चाहिँ हामीलाई प्रार्थनाको दरकार पर्छ। यसकारण तपाईँले प्रभुलाई पुकार्नु, प्रार्थना, प्रभु मलाई तपाईँको वचन बुझ्नको लागि मेरो समझ खोलिदिनुहोस् भनेर नि तपाईँले प्रार्थना सहित आज बाइबललाई पढ्नुपर्छ। तेस्रो कुरा चाहिँ तपाईँले परमेश्वरको वचन चाहिँ आफै सिक्नु सक्नुहुन्न, आफै बुझ्नु सक्नुहुन्न। तपाईँलाई कुनै एउटा मेन्टरको खाँचो छ त्यहाँ, तपाईँलाई कुनै एउटा सहायकको खाँचो छ त्यहाँ, अनि त्यो सहायक चाहिँ तपाईँलाई हमेसा सहायता गर्न तपाईँसँग रेडी छ। त्यसैले उनको सहायतालाई तपाईँले पुकार्नु, उनको सहायताको तपाईँले अपेक्षा गर्नुपर्छ। अनि त्यो चाहिँ हो पवित्र आत्माको सहायतामा। यूहन्ना 14:26 पदमा भनेको छ कि तिमीलाई सबै कुराहरू म पछि म पठाउँछु, अभिषेक है, अर्थात् आत्मा उसले सिकाउँछ भन्छ। पढ्नुहोस् त।
तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ।
सबै कुराहरू सिकाउनुहुन्छ तिमीलाई भन्छ।
अनि जे जे मैले तिमीहरूलाई भनेको छु, तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ।
यसकारण तेस्रो कुरा चाहिँ तपाईँले परमेश्वरको वचन बुझ्नको लागि चाहिँ नि तपाईँलाई पवित्र आत्माको हेल्प चाहिन्छ है। अनि चौथो कुरा चाहिँ तपाईँले बाइबल बुझ्नको लागि चाहिँ बाइबललाई पढ्नै पर्छ। परमेश्वरको वचनलाई चाहिँ नि तपाईँले पढ्नुपर्छ है। त्यसकारण पुरानो समयमा लेवीको पुस्तक चाहिँ इजरायलीहरूको छोराछोरीलाई चाहिँ कम्पलसरी उनीहरूले पढ्नु पर्थ्यो। उनीहरूले लेवीको पुस्तक चाहिँ पुरा रट्नु पर्थ्यो, रटाउनु पर्थ्यो उनीहरूलाई। घरमा बस्दा, ढल्किँदा, उठ्दा भनेको छ त्यहाँ, पुरा रट्नु पर्थ्यो। अनि त्यही कुरा पावलले तिमोथीलाई पनि भन्छ होइन, पहिलो तिमोथी 4 अध्यायमा है, 4:13 भन्छ, तिमी पढ्नमा र अर्ती दिनमा चाहिँ लागिरहनु भन्छ। पढ्नुहोस् त।
म नआउन्जेल पढ्नमा, अर्ती दिनमा, शिक्षा दिनमा ध्यान देऊ।
यस कारणले गर्दा अब म नआउन्जेल चाहिँ पढ्नमा पनि तिमीले ध्यान। यस कारण तपाईँ पढ्दै पढ्नु भएन भने आत्माले देखाइहाल्छ नि, आत्माले बुझाइहाल्छ नि भन्ने चाहिँ हुँदैन है। तपाईँले थोप्पो बाइबल चाहिँ पढ्नु भएको छैन, पवित्र आत्मा मलाई फ्ल्याट फ्ल्याट वचन देखाइदिनुहोस् भन्न हुँदैन।
बाइबलले भन्छ तिमीलाई परमेश्वरको आत्माले सिकाउँछ, स्मरण गराउँछ भन्छ। त्यसकारण तपाईँले पहिलो नयाँ जन्म पाएको, दोस्रो कुरा तपाईँले प्रार्थनासहित पढ्नु पर्यो, तेस्रो कुरा परमेश्वरको आत्माको सहायतामा तपाईँले बुझ्न सक्नुहुन्छ, अनि चौथो कुरा चाहिँ तपाईँले परमेश्वरको वचनलाई चाहिँ पढ्नुपर्छ है। अब यो चाहिँ हामीले कसरी बाइबल बुझ्न सक्छौँ भन्ने कुराको एउटा पाटो भयो। बाइबल बुझ्नको लागि चाहिँ चारवटा महत्त्वपूर्ण कुरा हो। नयाँ जन्म पाउनु पर्यो, प्रार्थनासहित पढ्नु पर्यो, पवित्र आत्माको पुरा सहायतामा हामीले बुझ्नु पर्यो, अनि परमेश्वरको पवित्र शास्त्र चाहिँ हामीले पढ्नु पर्यो। आज हामी धेरैजना यहाँनिर बाइबल नपढ्ने युथहरू हुन्छ हो। मैले सुरु सुरुमा कन्भोकेसनमा जान्थ्यौँ, युथ सेवामा नि हाम्रो उता उताको दाजुभाइहरू नि सुत्ने बेला के थाहा छ, उहाँ कालिम्पोङमा त पाल हुन्थ्यो, बाइबल चाहिँ यसो त्यो पालकोमा लगाएर नि यसो गर्थ्यो केटाहरू, ल है प्रभु सुते, म त बाइबल नपढ्ने, बाइबल पढ्नु अब यो कहाँ हामीले पढ्ने। हाम्रो यस्तो प्रकारको बुझाइ छ, बाइबल चाहिँ खालि वचन दिने मान्छेले मात्रै पढ्नुपर्छ भन्ने प्रकारको नि हाम्रो बुझाइ छ। त्यसैले बाइबल चाहिँ बडा हामीले वचन दिने मान्छेहरूले मात्रै पढ्छ, हामीलाई के पढिराख्नु पर्यो भन्छ। तर हेर्नुहोस्, हरेकले बाइबललाई पढ्नुपर्छ। आज यहाँनिरको युथहरूमा दाजुभाइ दिदीबहिनी बिचमा ल तपाईँले आज यो हिउँको 11:34 आधारको वचन अनुसार चाहिँ तपाईँलाई म्यासेज दिनुहोस् ल भन्यो भनेदेखि नि आज यहाँ कतिजना तयार छ होला? आएर बोल्नु हाहु गर्नु त सक्ला, तर खास कुरा चाहिँ के हो भनेर यसलाई ठिक ढङ्गले एक्सप्लेन गर्नु, यसलाई बुझाउन सक्ने हाम्रो युथहरू कति छ? गर भनेर त जान, त जान, त जान भन्छ। किन भन्दाखेरि हामी बाइबल पढ्दैनौँ, त्यो कन्फिडेन्ट हामीमा छैन, त्यो हामीमा साहस छैन। किन छैन? यस कारण भन्छ म त थरथर काम्दैछु, आज त गवाई दिनुपर्ने, आफ्नो जीवनको कुरा भन्नु त खुट्टा काम्छ, अनि बाइबलका भित्री कुराहरू कसरी बताउन सक्छ? यसैले मैले एउटा हाम्रो बिचको एउटा कमीलाई देख्दाखेरि चाहिँ नि हाम्रा मण्डलीमा किन मेसेन्जरहरू छैन, किन हाम्रो जवान भाइ बहिनीहरू किन वचन दिने एक सय किन हुन सक्दैन भन्दा नि बाइबल स्टडी गर्दैन क्या। मैले अरू क्रिस्चियन दुनियाँमा तपाईँले हेर्नुभयो भने युथ्सहरू एक सय एक परमेश्वरको वचन बोल्ने मान्छेहरू छन्, अनि उनीहरूले बाइबलका कुरा बोल्छन्, किनभने नि उनीहरूलाई बाइबल पढ्न सिकाउँछन् र कतिले पढ्छन्। यसकारण आज तपाईँ र मैले परमेश्वरको वचन पढ्यौँ भनेदेखि चाहिँ नि प्रियहरू हामीले बाइबलका कुरा बुझ्न सक्दैनौँ। यो चाहिँ यसकारण बाइबल बुझ्नको लागि चारवटा कुरा रहेछ नि त है। हो, एउटा कुरा नयाँ जन्म पाउनु पर्यो, दोस्रो कुरा प्रार्थनासहित पढ्नु पर्यो, तेस्रो कुरा पवित्र आत्माको सहायतामा हामी यो कुरा बुझ्न सक्छौँ। यसकारण तपाईँले कति कुराहरू नि तपाईँले बुझ्नै नसकेको, कसैले पनि बुझाउन सकेन तपाईँलाई भने नि तपाईँले प्रार्थना गर्नुहोस् न, पवित्र आत्माले तपाईँलाई सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ। धेरैपल्ट हामी ठोकर खान्छौँ, मेरो क्वेसन हुन्छ, मैले बुझ्दै बुझिनँ, सोधेको सोधेको गर्छ, अनि त्यो सोधेपछि माने तपाईँले मलाई केही सोध्नु भयो, इज्जतको सवाल छ, मैले के टालटुल त पार्नै पर्यो, मलाई थाहा भएन भने टालटुल पार्छु नि त म, मान्छे चाहिँ त्यस्तो हुन्छ। तर वास्तवमा तपाईँको मनका कतिवटा प्रश्नहरू चाहिँ नि पवित्र आत्माले सोध्नुहोस्, पवित्र आत्मा परमेश्वर तपाईँलाई बुझाउनुहुन्छ, अनि तपाईँलाई थाहा हुन्छ साँच्चै नै परमेश्वरको आत्माले बुझाउँदो रहेछ भनेर। हो, यो चिज चाहिँ तपाईँले याद गर्नुहोस्। कारण प्रार्थनासहित पवित्र आत्माको सहायतामा अनि बाइबल अध्ययनद्वारा अब हामी बुझ्न सक्छौँ। यो चाहिँ बाइबल कसरी बुझ्ने कुरा चारवटा महत्त्वपूर्ण हो। अब हामीले बाइबल कसरी पढ्नु भन्ने कुरा चाहिँ नि तपाईँलाई मैले केही कुराहरू चाहिँ यहाँनिर मैले अलिकति नोट गरेर ल्याएको छु, ताकि यो चाहिँ प्र्याक्टिकल टक हो, ताकि तपाईँले यसलाई बाइबल बुझ्न सक्नुपर्छ होइन। बाइबल पढ्दाखेरि सामान्यतः हामीले ख्याल गर्नुपर्ने कुराहरू के के छ भन्दाखेरि नि यसको आधारभूत कदमहरू भन्दाखेरि चाहिँ अवलोकन, अर्थ खोलाइ, सारांश, मूल्याङ्कन, प्रयोग र परस्पर सम्बन्ध। भनेको चाहिँ तपाईँले बाइबल कुनै पनि अध्याय पढ्नुहुन्छ भने त्यो पुस्तकको बारेमा अवलोकन गर्नु पर्यो, पुरा त्यसको रूपरेखा थाहा हुनु पर्यो। तपाईँले अवलोकनमा के कुरा गर्ने भन्दाखेरि प्रार्थनासहित त्यो पुस्तकको परिचय तपाईँले पढ्न सक्नुहुन्छ, त्यसको रूपरेखा, त्यसको उद्देश्यको बारेमा, अनि त्यसपछि त्यसको लेखक, समय, स्थान, त्यसको पृष्ठभूमि, विशेषता, प्रमुख पद र येशू ख्रीष्टको बारेमा त्यहाँ के छ, परमेश्वरको बारेमा संख्याको कुरा है, सङ्केतको कुरा, अनि त्यसलाई विषयलाई विभाजन गरेर पढ्नुपर्छ। तपाईँले एउटा कुरा म के सल्लाह दिन्छु भने हाम्रो टिबिएस बाइबलमा चाहिँ नि हरेक पुस्तकको अगाडि परिचय छैन, तर एसबिआई बाइबलमा, मसँग एउटा हिन्दी बाइबल माछा काँडै भन्छ हामी त्यो हिन्दी बाइबलमा छ, अनि प्रायः कति इङ्ग्लिस बाइबलमा चाहिँ हुन्छ। र त्यो एसबिआई बाइबल पनि कतिवटा छ, त्यहाँ चाहिँ नि पुस्तक परिचय भनेर प्रत्येक पुस्तकको अगाडिपट्टि हुन्छ, त्यसको लेखक, त्यसको पृष्ठभूमि, के विषयमा त्यो चाहिँ लेखिँदैछ, त्यहाँ त्यो पत्री किन लेखिँदैछ, त्यो पुस्तक किन लेखिँदैछ, त्यो चाहिँ कहिले लेखिएको थियो होइन, त्यो कुन सन्दर्भमा लेखिएको थियो भन्ने कुरा नि तपाईँले अगाडिको त्यो परिचय मात्रै पढ्नुभयो भने नि तपाईँले बाइबलका धेरै कुराहरू बुझ्न तपाईँलाई सजिलो हुन्छ। किनभने हरेक बाइबलका 66वटा पुस्तकका हरेक पुस्तकको नि विषय छ, हरेक पुस्तकको पृष्ठभूमि छ, त्यो किन लेखियो भन्ने कुरा, त्यसको लेखक, समयकाल, अनि त्यो चाहिँ तपाईँ र मेरो लागि एकदम सजिलो हुन्छ पढ्नको लागि, बुझ्नको लागि। यसैले तपाईँले यदि त्यो खालि त्यसको परिचयको मात्रै पढ्नुभयो भने नि आज यस्तो कतिवटा अगाडिपट्टि परिचय भएको बाइबलहरू छ, त्यसको निम्ति बुझ्नको लागि तपाईँले त्यो बाइबल चाहिँ आज किनेर तपाईँले पढ्न सक्नुहुन्छ, ताकि तपाईँलाई सजिलो हुन्छ, ए यो विषयमा त यो पत्रीले यो विषयमा पो लेखेको रहेछ त। जस्तै हामीले हिब्रूको पुस्तक, वास्तवमा यो हिब्रूको पुस्तकको थिम चाहिँ के हो? यदि तपाईँ र मैले त्यो पुस्तक, यदि हामीसँग त्यस्तो बाइबल भएको भए, किन मसँग चाहिँ त्यो बाइबल छ होइन, यो हिब्रूको पुस्तकको थिम चाहिँ के छ भने नि बेटर भन्ने कुरा छ क्या, उत्तम, असल भन्ने कुरा, अझै असल। यसकारण यसमा चाहिँ अघि हामीले प्रभुको दासले सुनाउँदै हुनुहुन्थ्यो, हरेक चिज चाहिँ नि मोसाभन्दा येशू ख्रीष्ट उत्तम है, पुरानो करारको मन्दिरभन्दा नयाँ करारको मण्डली उत्तम, हरेक चिज चाहिँ पुरानो भन्दा नयाँ उत्तम, पुरानो करारभन्दा नयाँ उत्तम भनेर त्यो कुरा बताउँदै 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 लानु खोजेको कुरा चाहिँ के छ भने येशू ख्रीष्ट चाहिँ सर्वश्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ उत्तम हुनुहुन्छ। त्यसकारण पुरानो किन त्यो चाहिँ भन्ने भन्दा अब यो हिब्रूहरूलाई लेखिएको पत्री भएको हुनाले हिब्रूहरूले चाहिँ कतिवटा कुराहरू उनीहरूले ख्रीष्ट येशूलाई ग्रहण गरे तापनि उनीहरूको हिब्रू कल्चरहरू, उनीहरूको परम्पराका कुराहरू नि उनीहरूले आज छोड्न सकिरहेको थिएन। उनीहरूले आफ्नो परम्पराका कुराहरू पनि अनि ख्रीष्टलाई पनि सेवा गर्दाखेरि नि उनीहरूको सेवा चाहिँ गज्या मजे गज्या मजे भइरहेको थियो। यसैले त्यो हिब्रू लेखकको बारेमा स्पष्ट बताइएको छैन, सम्भावित व्यक्तिहरूको नाम बताइएको छ। त्यो लेखकले यो कुरा बताउनु खोजेको छ, तपाईँहरू विश्वासी त हुनुभयो, तर संसारको तपाईँले हिजो गर्दै आएको रीतिथिति पनि गर्दै हुनुहुन्छ। यसैले त्यस्तो होइन, त्यो उत्तम थियो भने यो किन ख्रीष्ट येशूको आगमनको आवश्यक नै थिएन। यसैले प्रभु येशू मसीह आउनु चाहिँ त्योभन्दा उत्तम कुरा। यसकारण तपाईँले जो गर्दै गर्नुभएको कुराभन्दा उत्तम कुरा पाउनुभयो भन्ने कुराको नि वास्तविक कुरा बताउनको लागि हिब्रू लेखिएको। यसकारण त्यसको आधार, त्यसको थिम चाहिँ त्योभन्दा उत्तम अर्थात् बेटर भन्ने कुरा त्यसको आधार छ। यसैले हरेक पुस्तकको यसरी नै के हुन्छ, त्यसको आधार हुन्छ हैन। अनि त्यसको समय, लेखन, त्यसको पृष्ठभूमि, अब हो त्यो चिजहरू चाहिँ नि त्यसको अवलोकनभित्र पर्छ है। अब अवलोकन हामीले यसकारण बाइबल पढ्दाखेरि हामीले हिजो अस्ति पनि सुन्दै थियौँ, पत्री पढ्दा, चिठी पढ्दाखेरि सुरुदेखि अन्तिमसम्म पढ्छौँ। त्यसरी नै तपाईँले बाइबलको कुराहरू यदि स्टडी नै गर्नु, तपाईँले पर्सनल पार्ट भनेको त हामी एक अध्याय दुई अध्याय होइन, पहिले तिन अध्याय कसैले थोरै पढेर हामी आराम गर्छौँ, तर स्टडी नै गर्नु हो भने चाहिँ तपाईँले डल्लै पुस्तकलाई मानिलियो, तपाईँले हिब्रूको पुस्तक पढ्नु भने सुरुदेखि नै पढ्दै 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 जानुहोस्। अनि तपाईँले त्यहाँ याद गर्नुहोस् कुन कुन कुराहरू चाहिँ म्याक्सिमम दोहोरिएको कुरा छ, कुन कुन कुरालाई चाहिँ एकदमै बेसी दोहोऱ्याइएको कुरा छ, त्यसलाई तपाईँले टिक गर्दै जानुहोस्।
किनभने हरेक चिज बिना अर्थ जोडिएको हुँदैन। बुझ्नु नि? यो चाहिँ तपाईँले बाइबल त्यसो गर्दाखेरि चाहिँ मेथड अघि मैले भने नि 2 + 2 = 4, 2 - 2 = 0। एउटा क्लास 2 पढ्नेले पनि त्यही एन्सर निकाल्छ, मास्टर डिग्री गर्ने मान्छेले पनि त्यही एन्सर निकाल्छ। मेथड एउटै छ। त्यसैले बाइबललाई पढ्ने सूत्रहरूमध्ये हामीले एउटा कुरा महत्त्वपूर्ण कुरा, अब नयाँ जन्मै पाउनु भएको छैन भने त त्यो नपढिकन चस्माको पावर फेर्नु गएको मान्छे जस्तो मात्रै हो, होइन? त्यस कारण तपाईँले पक्का प्रभुलाई पाएको, उद्धार पाएको हुनुहुन्छ भने चाहिँ अब तपाईँले यस ढङ्गले चाहिँ तपाईँले बाइबल पढ्नु, त्यसको अवलोकन चाहिँ ठिक प्रकारले तपाईँले गर्नुपर्ने है। त्यसको अर्थ खोलाइ भन्छ होइन, बाइबलको अर्थ खोलाइ चाहिँ त्यसको ऐतिहासिक पृष्ठभूमि, त्यसको सामाजिक, धार्मिक, सामाजिक सन्दर्भ, समस्या, समाधान। त्यसको त्यो त्यतिखेर त्यो पत्री लेख्दै गर्दाखेरि त्यहाँको प्रब्लम चाहिँ के थियो? यसकारण पावलले करन्थीको पत्री दुईटा लेखेको छ। त्यो करन्थीको पत्री दुईवटा लेख्दाखेरि प्रब्लम चाहिँ के थियो त्यहाँ, किन लेख्यो त्यो पत्र, होइन? गलातीको पत्र किन लेख्यो पावलले, त्यहाँ प्रब्लम के थियो? यसकारण त्यो प्रब्लमलाई चाहिँ हामीले बुझ्यो भने चाहिँ यस हामी बुझ्न सक्छौँ बाइबलको कुरा। गलातीमा विश्वास, अनुग्रह भन्ने कुरालाई भन्दा ज्यादा चाहिँ व्यवस्थाका कुराहरू उनीहरूले गर्न थाले। यसैले व्यवस्थाद्वारा त हामीले उद्धार पाएको होइन, विश्वासद्वारा हो। येशू ख्रीष्टको बलिदानमा विश्वास गरेर पो हामीले उद्धार पाउँछौँ त भन्ने कुरा उनीहरूलाई सिकाउनु पर्यो। यसैले हरेक पत्र लेख्दाखेरि त्यसको विषय, त्यसको पृष्ठभूमिलाई अनि आज त्यसको कजलाई, त्यसको समस्यालाई चाहिँ हामीले पहिल्यायौँ भनेदेखि चाहिँ नि तपाईँ र मैले बाइबललाई बुझ्नको निम्ति सजिलो पर्छ हो। नत्र भनेदेखि हामीले आफ्नै अन्दाजले आज हामीले बाइबलका अर्थहरू लगाइ पठायौँ भनेदेखि चाहिँ नि हामी धेरैपल्ट गल्ती गर्ने गर्छौँ। अनि त्यहाँबाट हामीले एउटा शिक्षा हुन्छ, त्यसबाट हामीले एउटा केही शिक्षा निकाल्न सक्छौँ, कसरी त्यो समस्याको समाधान त्यो पत्रद्वारा के भनेर गरिएको छ। अनि त्यो चिज चाहिँ नि त्यसपछि प्रयोगमा आउँछ। हो, त्यो चिज चाहिँ अब हामीले पनि प्रयोग गर्न सक्छौँ। मानव त्यही समस्या आज हाम्रो बिचमा पनि छ भने बाइबलले त्यसको समस्याको समाधान कसरी गरे भन्ने कुरा नै हामीले पनि अप्लाई गरेर त्यसलाई प्रयोगमा ल्याएर चाहिँ नि आज हामीले त्यसलाई के गर्न सक्छौँ, ठिक प्रकारले त्यसलाई हामी अर्थ खोलाइमा बुझाउन सक्छौँ है। किनभने हामीले प्रयोग गर्दाखेरि चाहिँ पहिला पढेको पाठलाई राम्रोसँग बुझेर त्यो चाहिँ हामीले आफ्नो जीवनमा लागू गर्ने कुरा हो। अनि त्यसपछि चाहिँ हामीले अरूलाई पनि त्यो सिकाउन, बताउन, भन्न सक्छौँ है। यो चाहिँ आज बाइबल कसरी पढ्ने भन्ने एउटा मेथडको कुरा मैले गरिरहेको छु है। अनि हामीले त्यसको परस्पर बाइबलसँग सम्बन्धित कुराहरू चाहिँ पढेको खण्डलाई चाहिँ नयाँ र पुरानो बाचामा पनि हामीले परस्पर मिलाउनु पर्छ। यसकारण हाम्रो लागि पुरानो बाचा र नयाँ बाचा दुईटै इम्पोर्टेन्ट छ। तपाईँले पुरानो बाचाको मात्रै कुरा पक्रिनु भयो भनेदेखि कतिपल्ट अर्थ गलत हुनसक्छ, नयाँ बाचाको कुरा मात्रै पनि कति गलत हुनसक्छ। यसैले हामीले अस्ति हिजो हेऱ्यौँ, उत्पत्ति 3:15 पदले आज नयाँ बाचाका कुरालाई त्यहाँनिर मेल खाइरहेको छ। यसैले ती चिजहरू चाहिँ पारस्परिक एउटा मिल्दो कुराहरू छ। पुरानो बाचा नयाँ बाचामा अधुरो छ, नयाँ बाचा पुरानो बाचा अधुरो छ। यसैले यो कम्प्लिट हुनको लागि दुईटै बाइबलका कुराहरू चाहिँ हामीले मिलान गर्नु, त्यसलाई त्यस ढङ्गले चाहिँ आज हामीले त्यसलाई हेर्नु पर्छ भन्ने कुरा चाहिँ यो विशेष गरेर तीनवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ अवलोकन गर्नु, त्यसको अर्थ खोलाइ र त्यसको प्रयोग। त्यस कारण अर्थ चाहिँ जतासुकै खोल्नु पनि भएन, होइन? अब हामीले त कस्तो कस्तो सुन्दै आएको छौँ, बाइबलमा क्रुस चाहिँ 9 मनको थियो भनेर पहिला पहिला भन्थे होला भन्थ्यौँ हामी। अनि सोध्थे हामीलाई क्रुस कति थियो भन्दा 9 मनको थियो भन्थ्यो हामी। अनि कति बाजेले भन्थे, बडाहरूले 9 मन भनेको चाहिँ बहुमत हो भन्थ्यो, होला भन्थ्यो हामी। मने मने तक्के के अरे त्यो दानीले भन्छ नि, मने मने तक्केल उत्तर शनि भनेको होला सायद है। अब त्यहाँनिर चाहिँ तपाईँलाई परमेश्वरले तौलिँदा हलुङ्गा पाउनुभयो भन्ने कुरा रहेछ, तर दानियललाई तकेल को गराउँथ्यो भनेर सोध्थ्यो हामीलाई। अनि हामी दानियल भन्थ्यौँ हामी। कुरा के रहेछ, कुरा के देखिरहेछ भने त्यसैले अर्थ खोलाइहरू चाहिँ हामीले सन्दर्भलाई, पृष्ठभूमिलाई बुझेन भने चाहिँ हामीले बाइबलका अर्थहरू चाहिँ गलत गर्छौँ। यसैले हामीले बाइबल पढ्ने मेथड चाहिँ त्यसको सूत्र हेर्दाखेरि चाहिँ पहिला राम्रोसँग अवलोकन गर्नु, पुस्तकको अवलोकन गर्नु, हैन? त्यसको लेखक, त्यसको समय, त्यसको पृष्ठभूमि, ती सबै कुराहरूलाई हामीले राम्रोसँग हेऱ्यो भनेदेखि चाहिँ आज हामीले बाइबलका कुराहरूलाई बुझ्न चाहिँ सजिलो हुँदो रहेछ। किनभने आज कति चिजहरू चाहिँ मैले मेरो जीवनमा पनि धेरै कुराहरू आज यसरी बाइबल पढ्दै जाँदाखेरि मैले कति कुराहरू अलिकति बुझ्दै गएको मैले पनि अनुभव गरेको छु। धेरैपल्ट, कयौँपल्ट परमेश्वरको सेवा गरियो, मेरो विश्वासमा गर्दै आएको हो, तर कति कुराहरूको बुझाइको कमी म आफैमा पनि मैले पाएँ अनि पाउँछु पनि कतिपल्ट, होइन कि त, होइन? हामीले सुनेका कुराहरू, अघि मैले भने सबै कुरा सुनेकै कुरा मात्रै सत्य हुन्छ र त्यही मात्रै विश्वास गर्नुपर्छ भन्ने मान्यता हामीले राख्नु हुँदैन। यसैले आज हामीले परमेश्वरको वचन, अब हामी चाहिँ युथ्सहरू हो, अब हामी प्रत्येक जवानले चाहिँ सठिक प्रकारले बाइबल पढ्यौँ भने सठिक प्रकारले बुझ्छौँ अनि सठिक बुझाइले चाहिँ हामीलाई बलियो बनाउँछ। तपाईँलाई म नत्र भने नि कन्फिडेन्ट हामीमा हुँदैन, हामीले ठिक प्रकारले बुझेन भने। यसकारण यो व्यवहारिक कुरामा चाहिँ तपाईँलाई मैले बाइबल पढ्ने एउटा मेथडको कुरा गरेँ है। त्यसको अवलोकन गर्दाखेरि चाहिँ तपाईँले त्यसको परिचयलाई राम्रोसँग हेर्नु पर्यो, त्यसको रूपरेखालाई, त्यसको उद्देश्यको बारेमा, लेखकको बारेमा, समय, स्थान, पृष्ठभूमि, विशेषार, त्यसका प्रमुख पद अनि त्यहाँनिर येशू ख्रीष्टको बारेमा के लेखिएको छ भन्ने कुरालाई खोज्नु भन्छ है। अनि अर्थ खोलाइमा चाहिँ हामीले त्यसको ऐतिहासिक पृष्ठभूमि, सामाजिक र धार्मिक, सामाजिक धार्मिक सांस्कृतिक सन्दर्भहरू, जस्तै मैले हिजो तपाईँले त्यसको समस्या समाधान सामरी स्त्रीको कुरा गरेको थिएँ। सामरी स्त्रीको कुरा गर्नु साथै मैले त्यतिखेर यो पनि बुझ्नुपर्छ, त्यतिखेरको सामाजिक धार्मिक पृष्ठभूमि चाहिँ के थियो त्यतिखेर, किन सामरीले यसो भने मैले छुएको पानी खानुहुन्छ र भन्दाखेरि त्यतिखेरको सामाजिक समस्या पनि के रहेछ, जातीय छुवाछुत। उनीहरूको धार्मिक मान्यताहरू त्यहाँनिर फरक फरक थियो। त्यसकारण त्यो चिजलाई चाहिँ प्रभु येशू मसीहले त्यहाँनिर ब्रेक गरिदिएको कुराहरू हामीले बुझ्न सक्छौँ सजिलोसँग, होइन? त्यसकारण त्यसको सामाजिक, सांस्कृतिक, धार्मिक त्यसको ऐतिहासिक पृष्ठभूमिहरू बुझ्यौँ भनेदेखि चाहिँ हामीलाई कतिवटा बाइबलका कुराहरू खोल्न बुझ्न हामीलाई सजिलो हुन्छ है। यसै कारणले गर्दा यो चाहिँ बाइबल एउटा पढ्ने एउटा तरिकाको बारेमा मैले बाइबल बुझ्नु महत्त्वपूर्ण कुरा हो। चारवटा, नयाँ गरेर जन्मिनु, प्रार्थनासहित पढ्नु, पवित्र आत्माको सहायताद्वारा आज हामीले बुझ्नु, अनि बाइबल पढेर बुझ्नु। भनेदेखि बाइबल पढ्नु चाहिँ हामीले यसको ठिक प्रकारको अवलोकन गर्नु, यसलाई ठिक प्रकारले अर्थ खोल्नु अनि यसलाई ठिक प्रकारले प्रयोग गर्नुको लागि चाहिँ आज हामीले यो सिस्टमलाई, यो तरिकालाई चाहिँ आज हामीले अप्नायौँ भनेदेखि हाम्रो बुझाइ आज ठिक हुँदै जान्छ है। अब त्यसमा चाहिँ अर्को कुरा चाहिँ हाम्रो आत्मिक स्ट्यान्डर्डमा पनि कति कुरा चाहिँ फेरि भर पर्छ। हाम्रो आत्मिक स्तरहरू हुन्छ। नानीले सबै कुराहरू बुझ्दैन, तर ऊ जब बढ्दै जान्छ उसको समझमा पनि बढ्दै जान्छ। बाइबलमा प्रभु येशू मसीह चाहिँ नि परमेश्वरको अनुग्रहमा र डिलडलमा बढ्दै गए भन्छ। आज त्यो एउटा क्षेत्र पनि छ। हामीलाई बाइबल बुझ्नको लागि परमेश्वरले कोही बेला कयौँ परिस्थितिहरूमा लगेर बुझाउनुहुन्छ। परमेश्वरले हामीलाई कुनै कतिवटा अवस्थामा लगेर पनि उहाँले बुझाउनुहुन्छ। यसैले कयौँ परमेश्वरको जनहरूले किन परमेश्वरको नाम फरक फरक राखे? तपाईँ यहोवा निसी हुनुहुन्छ भने मोसाले यहोवा निसी हुनुहुन्छ किन भन्दाखेरि यस्तो डरलाग्दो लडाइँ थियो, त्यो लडाइँमा चाहिँ नि परमेश्वरले विजय गर्नुभयो। तपाईँ विजयको झन्डा हुनुहुन्छ, होइन? कसैले भन्छ तपाईँ एबिनेजर परमेश्वर हुनुहुन्छ भने, तपाईँ सहायता गर्ने परमेश्वर हुनुहुन्छ भने। धेरैपल्ट परमेश्वरलाई विभिन्न नामहरू किन दिए भन्दा त्यसै उनीहरू जुन अनुभवमा भएर गए त्यतिखेर उनीहरूले परमेश्वरको छुट्टै परिचय पाउँदाखेरि चाहिँ उनीहरूले परमेश्वरलाई ती सम्बोधन गरेर बोलाएका कुराहरू। यसैले अनुभवमा जानु पनि परमेश्वरको कयौँ कुराहरू बुझ्नु चाहिँ हाम्रो लागि महत्त्वपूर्ण भूमिका राख्छ, होइन? यसैले गर्दा बाइबल यस ढङ्गले पढ्दै हामीले गयौँ भने हामीले बुझ्न सक्छौँ। अब बाइबलको सन्दर्भमा यसको स्ट्रक्चरको कुरा पनि मैले गरेको थिएँ, होइन? बाइबलको बनावट चाहिँ कस्तो प्रकारको छ भन्दा बाइबललाई सामान्यतः दुई भागमा यसलाई विभाजित गरिएको छ, पुरानो नियम र नयाँ नियम, होइन? अनि पुरानो नियम हिब्रू भाषामा लेखियो भने नयाँ नियम चाहिँ युनानी अर्थात् ग्रिक भाषामा लेखिएको छ। पुरानो नियममा चाहिँ सृष्टिको वर्णन, इजरायलको इतिहास, येशू ख्रीष्टको जन्मको भविष्यवाणी र केही काव्यात्मक लेखन समेटिएको छ, कति ज्ञान छ भने नयाँ नियममा चाहिँ येशू ख्रीष्टको जीवनी, जन्म, मृत्यु, पुनरुत्थान साथै प्रारम्भिक मण्डलीको इतिहास र मण्डलीलाई चाहिने व्यवहारिक शिक्षाहरू नयाँ नियममा समेटिएको छ। पुरानो नियममा 39वटा पुस्तक छ, तपाईँलाई थाहा छ, अनि नयाँमा चाहिँ 27वटा छ। अनि पुरानो नियमका 39वटा पुस्तकहरूलाई पनि विभिन्न खण्डमा त्यसलाई फेरि पनि विभाजित गरेको छ। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थालाई चाहिँ पेन्टाटच भनेर त्यसलाई भनिने गरिन्थ्यो 5वटा पुस्तकलाई भनेदेखि यहोशूदेखि लिएर एस्तरसम्मको 12वटा पुस्तकलाई चाहिँ इतिहासको पुस्तक भनेर भनिन्छ। अयुब, भजन सङ्ग्रह, नीतिवचन, सौपदेशक, श्रेष्ठ गीतलाई चाहिँ काव्य ज्ञान भनेर आज चिनिन्छ भनेदेखि यशैया, यर्मिया, विलाप गीत, इजिकेल, दानियल ठुलो भविष्यवक्ता र होशेदेखि लिएर मलाकीसम्मका अरू 12जना भविष्यवक्तालाई चाहिँ साना भविष्यवक्ताको रूपमा चिनिन्छ र यी पुस्तकहरूलाई चाहिँ भविष्यवाणीका पुस्तकहरू भनेर आज चिनिने गरिन्छ। नयाँ नियममा 27वटा पुस्तकहरूमध्ये मत्ती, मर्कुस, लुका, यूहन्नालाई चाहिँ सुसमाचारको पुस्तक भनेर यसलाई बुझिन्छ भने प्रेरितलाई चाहिँ सुरुवाती मण्डलीको इतिहासको पुस्तक भनेर बुझ्न सकिन्छ। रोमीदेखि लिएर फिलेमोनसम्मको 13वटा पुस्तकलाई चाहिँ पावलको विशेष पत्री भनेर बुझिन्छ। हिब्रूदेखि यहुदासम्मको 8वटा पुस्तकलाई चाहिँ सामान्य पत्रीहरू भनिन्छ। प्रकाशित वाक्यलाई चाहिँ भविष्यवाणीको पुस्तक भनिन्छ। पावलले 13वटा पत्रमध्ये 4वटा पत्रलाई चाहिँ कैदी पत्र भनिन्छ। उसले जेलमा कैदमा बसेर चाहिँ लेखे, इफिसी, फिलिपी, कलस्सी र फिलेमोन पुस्तकलाई है। अनि आज हामीले नयाँ नियम र पुरानो नियमको कुरा गर्दाखेरि चाहिँ पुरानो नियममा चाहिँ मसीह आउने भविष्यवाणी र त्यसको तयारीमा केन्द्रित छ भने नयाँ नियममा चाहिँ भविष्यवाणीको पूर्णता, येशू ख्रीष्टको जन्म अनि उहाँले गर्नुभएको मुक्तिको कार्य र अनन्त जीवनको आशामा नयाँ बाचा चाहिँ केन्द्रित छ होइन। त्यस कारणले गर्दा मैले तीनवटा कुरा तपाईँहरूलाई बताएँ। बाइबल कसरी बुझ्नु सक्छौँ भन्दा हामीले चारवटा कुरा, नयाँ जन्म पाउनु पर्यो, प्रार्थनासहित हामीले पढ्नु पर्यो, पवित्र आत्माको सहायताद्वारा हामीले बुझ्न सक्छौँ भने हामीले बाइबल अध्ययन गर्नु पर्यो बुझ्नको लागि। अब यो कुरा छैन भने जुनै पनि तरिका लाएर बाइबल पढ्नुभयो भने बुझ्नुहुन्न। त्यसपछि यदि तपाईँहरू नयाँ जन्म पाएका छौँ र हामीले बाइबल पढ्ने, हामीले अझै जान्ने इच्छा गरेर पढ्छौँ भने चाहिँ त्यसको अवलोकन, त्यसको अर्थ खोलाइ र यसको प्रयोगलाई चाहिँ हामीले सठिक ढङ्गले यसलाई अध्ययन गर्नु। अवलोकन गर्दाखेरि त्यसको पृष्ठभूमि है, त्यसको परिचय महत्त्वपूर्ण कुरा हो, लेखन, लेखक, यो सबै कुराहरूलाई हामीले खोजेर हामीले पढ्न सक्छौँ है। यसकारण यो चाहिँ एउटा हामीले परमेश्वरको वचनबाट चाहिँ नि आज मैले तपाईँलाई तीनवटा व्यवहारिक कुराहरूको विषय बताएँ होइन। बाइबल बुझ्नु कसरी बुझ्न सकिन्छ, चारवटा कुरा। बाइबल पढ्नु कसरी पढ्नु, यसको मेथड, तीनवटा महत्त्वपूर्ण कुरा भनेदेखि हामीले बाइबलको यसको बनावट हामीले हेऱ्यौँ, कसरी पुरानो नियम नयाँ नियमलाई कस्तो प्रकारले राखिएको छ भन्ने कुरा चाहिँ आज हामीले जान्न सक्यौँ। यो चाहिँ तपाईँ र म अब हामी जवानहरू हौँ, हाम्रा युथ छोराछोरीहरूले भविष्यमा गएर चाहिँ बाइबलको सठिक बुझाइ भएन भने नि हामीले धेरै कुराहरू हामीलाई धोका हुन सक्छ। बाइबलका सही बुझाइहरू आज हामीले ठिक प्रकारको अध्ययन र बुझाइ भएन भने चाहिँ हामी ठगिन्छौँ, जसले जे भने पनि पत्याइदिन्छौँ। त्यसकारण बेरियाको मण्डलीमा यस्तो प्रकारका विश्वासीहरू थिए जसलाई पवित्र शास्त्रका कुरा कुनै पनि परमेश्वरको जनाहरूले सुनाए पनि उनीहरूले त्यो सही हो कि होइन भनेर पवित्र शास्त्रलाई पल्टाएर हेर्थे। यसैले यहाँ उभिएर कुनै एकजना परमेश्वरको बडे दास आएर जे पाए त्यो बोल्दैमा त्यो सत्य हो भनेर पत्याउनु हाम्रो मूर्खता हुनेछ। तर तपाईँ र मैले त्यतिखेर परमेश्वरको वचनलाई पत्याउनु पर्छ, जुन कुरा चाहिँ यस यो कुरा चाहिँ बाइबल अनुसार होइन। अब नपत्याउनु, फेरि विरोध गर्नु, विद्रोह गर्नु भनेको होइन। उसलाई विचार लाग्यो, बोल्यो, प्रार्थना गरिदिनुपर्छ। तर तपाईँले ठिक बुझाइछ भने चाहिँ यस गलत भएछ भनेर प्रार्थना गरिदिनुहोस्। तर बुझ्नै भएन भने त तपाईँले अब कस्तो यस्तो भन्यो भनेर त्यो भनेका कुरालाई पक्रेर लिएर नि गलत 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 संसार प्रचार गर्छ। आज यो संसारमा येशू ख्रीष्टको जग्गामा व्यक्तिहरू राखिँदा पनि त्यहाँनिर पनि क्रिस्चियन भन्ने मान्छेहरू छ, बाइबललाई बोकेर सेवा गरिरहेको छ। तपाईँले आज यो संसारमा यस्ता नोमिनल क्रिस्चियनहरूलाई तपाईँले देख्नुहुन्छ, धेरैवटा नोमिनल क्रिस्चियनहरू छ जसले चाहिँ प्रभु येशू मसीहको ठाउँमा अमुक व्यक्तिलाई आज उनीहरूले राखिरहेको छ, तर उनीहरूले त्यो कुरालाई पत्याइरहेको छ, हो भनिरहेको छ। उनीहरूले एकदम डिस्कस गर्छ, यही नै हो भनेर उनीहरूले जबरजस्ती गर्छ। किन? बाइबल परमेश्वरको वचनलाई नबुझेको कारणले गर्दा। यसैले आज हामीले ठिक बुझाइमा आज तपाईँ र म छौँ भने चाहिँ नि हामी एकदमै के हुन्छौँ, हामी सुरक्षित हुन्छौँ अनि हामी चाहिँ बलियो यो परमेश्वरको यसपालिको आधार पर ती कमजोरहरू चाहिँ बलवान बने। यसका तपाईँहरू एउटा स्ट्रङ, एउटा विश्वासमा वीरहरू, बलियो विश्वासको त्यो हिरोजहरूको नाम आज उत्पत्ति के अरे हिब्रू 11 अध्यायमा लेखिएको नामहरूमा नि तपाईँको नाम पनि भविष्यमा परमेश्वरले आफ्नो खातामा लेखेको कुरा तपाईँलाई थाहा हुन्छ। यस यिनी पनि विश्वासको हिरो हो, तिमी पनि विश्वासको हिरो है। कहाँ यो हिब्रू 11 अध्यायमा भनेकोमा मात्रै सीमित छ, तर त्यो विश्वासको हिरो मध्ये तिमी पनि पढ्न सक्छौ, तिमी पनि हौ भनेर नि परमेश्वरले एक दिन तपाईँको नाम दिनुभएको छ। यसैले त्यो स्ट्रङ, त्यो शक्तिलाई यता बलियो बनेर आज हामी त्यो शक्तिलाई धारण गरेर उभ्नको लागि चाहिँ बाइबलको सही बुझाइ, त्यसमाथिको विश्वास आज तपाईँ मलाई बलियो पार्ने एउटा माध्यम हो है। यो चाहिँ अलि प्र्याक्टिकल व्यवहारिक कुरा भएको हुनाले तपाईँलाई मैले आज यो बाइबलको सन्दर्भमा यसलाई बुझ्ने, पढ्ने, यसको स्ट्रक्चरको बारेमा होइन आज तपाईँलाई त्यो कुरा गरेँ। अब एउटा महत्त्वपूर्ण कुरा गरेर म सक्छु। अब हाम्रो यो जवानहरूलाई यो कुरा अहिले भन्न आवश्यक छ है। त्यो कुरा चाहिँ मैले के कुरा सम्झिरहेको छु भनेदेखि अब यो बिस्तारै बिस्तारै हाम्रो बिचमा एउटा डरलाग्दो सतुर्ने समस्या ल्याउँछ। हाम्रो नानीहरू, हाम्रो जति पनि छोरा नानी छोराछोरीहरू छ जो तपाईँहरू अहिले टिनेजमा हुनुहुन्छ, हुर्किँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ, तर आज यो संसारमा नि यो समलिङ्गी भन्ने एउटा ठुलो समस्या बढ्दै गइरहेको छ है। समलिङ्गी बुझ्नुभयो? समलिङ्गी भनेको चाहिँ होइन पुरुष पुरुषसँग आकर्षित भएर गरिने सम्बन्ध बिहाहरू, स्त्री स्त्रीसँग नै आकर्षित भएर बसेर गर्ने बिहा, यो चाहिँ परमेश्वरको वचनको चाहिँ विरोधमा हो। तर यो संसारका विकसित राष्ट्रहरूले मानव अधिकारको रूपमा यसलाई अधिकार हो भनेर चाहिँ संसारका विभिन्न देशमा कानुनहरू बनाइँदैछ। हामीलाई थाहा छैन नेपालमा के हुन्छ, तर नेपालमा पनि यस्ता घटनाहरू घट्दैछ। अब त्यो चिजलाई चाहिँ हाम्रा अहिले नै हाम्रा नानी बाबुहरूले यो कुरालाई राम्रोसँग दिमागमा लगाइराख्नुपर्छ, हृदयमा गाडिराख्नुपर्छ। परमेश्वरको एगेन्स्टमा, परमेश्वरको विरुद्धमा आज तपाईँ र मैले कहिले कदम चाल्नु हुँदैन। यसैले स्त्रीले स्त्रीलाई मन पराएर उनीहरू रिलेसनमा बस्नु, पुरुषले पुरुषलाई नै मन पराएर बस्नु चाहिँ बाइबलले भन्छ त्यो चाहिँ पाप हो है। पुरुषले पुरुषसँग राख्ने नाजायज सम्बन्धलाई पुरुषगामीहरू भन्छ होइन है। आज पुरुष पुरुषसँगै है आज सम्बन्ध राख्नु, स्त्री स्त्रीसँग नराख्नु, यो चाहिँ बाइबलले डरलाग्दो एउटा पाप भन्छ। अनि यो चाहिँ अब हाम्रो मण्डलीहरूमा एउटा आउँदै गरेको एउटा डरलाग्दो समस्या हो। यो सतहमा देखिँदैन, तर भित्र रूपमा शैतानले नि हाम्रा जवान छोराछोरीहरूलाई यसको शिकार बनाउन सक्छ। त्यसैले आज युरोपहरूमा, अरू कैयौँ देशहरूमा आज यो चिजलाई चाहिँ उनीहरूले सजिलो एक्सेप्ट गरिरहेको छ। अघि बिहान यहाँनिर प्रभुको दासले वचन दिँदाखेरि उहाँले एउटा कस्तो कुरा गर्नुभयो, मेरो नानी अस्ट्रेलियामा छ तर त्यो प्रब्लम छ त्यहाँ त्यो देशहरूमा, प्रार्थना गरिदिनु। अनि यो चाहिँ एकदमै हाम्रो बिचमा पनि छिट्टो आउने कुरा हो। अब अहिले चाहिँ हामी डिजिटल एजमा छौँ, यति छिटो संसारमा हरेक चिज अहिलेको अहिले भाइरल हुन्छ। अनि यति छिटो त्यो चिज चाहिँ नि एउटा फेसनको रूपमा सरर आउँछ। अनि त्यो फेसन चाहिँ हामी हाम्रा नानी बाबुहरू जसको एज चाहिँ भर्खर बढ्दैछ उनीहरूलाई चाहिँ छिटो त्यो फेसन चाहिँ सिक्नु मन लाग्छ। लाउने खाने फेसन त सिक्छ सिक्छ, तर यो डरलाग्दो चिज चाहिँ तपाईँहरूले सिक्नु हुँदैन। यसैले यो कुराको विषयमा चाहिँ जहिले होसियार हुनुहोस्। छोरीहरूले छोरीहरूसँगको आकर्षणमा कुनै पनि प्रकारको सम्बन्ध चाहिँ पाप हो भनेको साथी नै नहुनु भनेको होइन, मित्रता छ, तर त्यसले भविष्यमा ल्याउने पछि त केटी केटी बिहे गरौँ, केटा केटा बिहे गरौँ भन्ने आज यस्तो प्रकारको नेपालमा पनि अब बिस्तारै चल्दैछ। अनि यसलाई भोलि गएर कानुनले पनि मान्यता देला, अनि त्यतिखेर तपाईँ र म के गर्ने है? त्यसकारण हाम्रा नानीहरूले चाहिँ यो विषयमा अहिले नै तपाईँहरू होसियार हुनुपर्छ। यो चाहिँ भयङ्कर डरलाग्दो आउँदै गरेको एउटा हामीलाई च्यालेन्ज हो। बुद्धि शैतानले एकैछिनमा बिगारिदिन्छ हाम्रो नानीलाई। यसैले तपाईँले अहिलेदेखि नै प्रार्थना सहित त्यो कुराप्रति तपाईँ सचेत हुनुहोस्। यो चाहिँ डरलाग्दो कुरा हो, यो हुनु सक्दैन। दोस्रो कुरा चाहिँ जेन्डर चेन्ज गर्ने कुराहरू। आज मान्छेले त्यसलाई फेसनको रूपमा लिँदैछ अनि सजिलोसँग मान्छेको दिमाग सर्टिन्छ, बिग्रिन्छ। कोही बेला छोरा मान्छेले आफूलाई जेन्डर चाहिँ छोरी मान्छे छोरीले छोरा बनाउनु खोजिरहेको छ। अनि यो पनि संसारमा बिस्तारै बिस्तारै नै यसले पनि गति लिँदैछ। अनि त्यो कुराले चाहिँ आज हाम्रा छोराछोरीलाई पनि नि हमला गर्दैन भन्नु सक्दैन। त्यसकारण यो विषयमा तपाईँहरू आज है यसै घडीदेखि चाहिँ तपाईँहरूलाई होसियार गराउनुपर्छ है। हामीले परमेश्वरको एउटा हामी एउटा प्यारेन्ट्स अभिभावक एउटा घरको मात्र नभएर आज हामी मण्डली हाम्रा यी तपाईँहरूको पनि हामी अभिभावक भएको हुनाले हामीले अहिलेदेखि नै तपाईँहरूलाई यो विषयमा सचेत गराएनौँ भने भोलि कथङ्कल शत्रुले तपाईँहरूलाई त्यसको पन्जामा पार्यो भने नि खत्तम हुन्छ। अहिले स्वतःमा आएको छैन, तर कतिवटा घटनाहरू घट्दैछ। हिजो अस्ति भर्खरै हामीले थाहा भयो, पोखराको एउटा मण्डलीमा समलिङ्गी बिहा उनीहरूले गरिदियो अरे चर्चले। कति डरलाग्दो कुरा, कहीँ अब त्यो एक्ज्याक्टली थाहा छैन। अनि त्यहाँ हामीले बात गर्दाखेरि करिबन 4 ठाउँमा चाहिँ त्यो कुराहरू भयो भन्छ। अप्ठ्यारो त फेरि है, दिदी पनि दिँदैन मिलेर बिहे गरिदिनु भनेर मण्डलीमा आयो भने सकिन्छ। त्यस कारण यस्तो चिजहरू चाहिँ परमेश्वरको वचनको विरोधमा हो। र यो चाहिँ तपाईँलाई प्र्याक्टिकल टक भएको हुनाले मैले तपाईँलाई यो चाहिँ व्यवहारिक कुरा हो। यस कारण यो विषयमा चाहिँ तपाईँहरू होसियारी हुनुपर्छ, नत्र भने शत्रुले नि तपाईँहरू मलाई खत्तम पार्न सक्छ है। ल, मैले यति नै कुरा राखेँ हाम्रो प्र्याक्टिकल सम्बन्धमा। हुन्छ, सबैलाई जय मसीह।